सबैको सम्बोधन गर्न मलाई आएन, त्यसैले समाजमा ओम शान्ति एक धर्म हो भनेर एउटा कन्सेप्ट बसेको छ। सबैमा त नहोला, तर धेरै जसोमा स्कुल कलेजभन्दा अलिक फरक तरिकाले यहाँ जीवन जगतको बारेमा, होइन, हाम्रो बारेमा, नितान्त स्वको बारेमा, मानवको आत्माको बारेमा, त्यस्तै हाम्रा विचारको प्रभाव प्रकृतिमाथि, मनुष्य कसरी विचारलाई श्रेष्ठ बनाउने र यहाँ विशेष गरेर योग सिकाइन्छ, राजयोग। अब अहिले वर्तमान समयमा संसारभरि होइन योगको विशेष गर्नुपर्छ भनेको सुन्नमा आउँछ, मतलब धेरै त्यसमा सामेल भएर योग राजयोग सेवा केन्द्रमा सञ्चालित छन् र यहाँ लगभग 18-20 लाख जति यहाँ रेगुलर विद्यार्थीहरू होइन, यहाँका स्थानीयवासीहरूलाई आध्यात्मिक स्तरोन्नतिको लागि, आध्यात्मिक चेतनाको जागृत गर्नको लागि, होइन, सुखद स्थिति बनाउनको लागि आध्यात्मिक शिक्षाको सँगै विभिन्न प्रशिक्षणको सँगसँगै होइन राजयोगको अभ्यास पनि गराउने जसको माध्यमद्वारा निराकार परमात्मा शिवले 89 वर्ष अघि स्थापित गर्नुभएको संस्थालाई 1969देखि त्यसमध्ये समाजसेवा प्रभाग अन्तर्गत त्यसले एउटा आयोजना गरेको प्रोग्राम नेपाल र भारत दुवै स्थानमा, दुवै राष्ट्रहरूमा चाहिँ रक्तदानको कार्यक्रम आयोजना गर्ने भनेर त्यो निर्देशन अनुसार नेपालमा पनि धेरै शाखाहरूमा, लगभग सबै शाखाहरूमा यो रक्तदान छ। यो दादी राय, सल्लाह, सुझाव र सहयोगद्वारा मात्रै हामीले यो कार्य सम्पन्न गर्न सबै सङ्घ संस्थाहरूलाई आज गरेको थिएँ, तर अब हरेकको आफ्नो आफ्नो कार्य हुन्छ, लागिरहेको छैन। जति उपस्थित छौँ हामी के गर्न सकिन्छ, के गर्न सकिन्छ, के गर्नुपर्ने हुन्छ होइन। अब वायु, अग्नि, सबै तत्त्वलाई रहेको छ, देखिरहेको छु। गरेर बिस्तारै लिएर यो बाहनामा प्रीतिको लोभमा मनलाई स्थिर गरेर यो लोभलाई प्रीतिको प्रदान गरिरहेको छ। शान्ति, प्रेम, पवित्रताको तरङ्गले बनिरहेको छ। प्रकृति शान्त बन्दै गइरहेको छ। इन्द्र तत्त्वसँगै सृष्टिका सबै मनुष्य आत्मालाई म शान्तिको दान गरिरहेको पवित्रताको श्वेत तरङ्गले सबैको मनलाई स्वच्छ
आइएन भने बेलुका आउँदै आउँदैन।
स्वीकार गरेको
भोलि आइन भने
किन सर भोलि त आउनुपर्छ नि,
भएर जानुपर्छ।
राति अलि बाँध्नु त।
अहिले हुँदैन, भोलिको कार्यक्रम।
भोलिको दिन राखेको नि।
हुन्छ, 9 बजी। जसमा गएको छु सबैसँग।
बनाउने पनि
यो भन्नु भएन होइन, फेरि पत्रकारको मान हानि हुन्छ।
खिचिसकेपछि
तल।
हामी त्यहाँ पनि आउँछौँ राति 11 बजीतिर, 11 11:30।
स्टाफलाई नै
हजुर, कहिले छुट्टी हो यहाँ? कहिले छुट्टी हो? छुट्टी
गोरखपुर।
प्राधिकरण राति बाँध्न आउनु ल भोलि।
गर्गाचार्य विश्व भाषा पुस्तकालय।
अलिक नजिक हुनु पऱ्यो, टाढा भयो हामी होइन, आउनु अलि। जहाँ बसेको परिवार आफ्नो
हजुर।
सुन्नुभएको छ? एकदमै ख्याते झन् खै ठिक भएन भने आउँदै आउनुहुन्न। हजुर के मिलाउँ न क्लास गरौँ। तपाईँलाई नजिकै हुँदा पनि टाढा छौँ नि।
छ।
हजुरलाई धेरै धेरै धन्यवाद, मौका दिनुभयो।
यताबाट यता।
उस्तलाई चिनौँ कि अलिक नजिक हुँदा पनि सोच्नु भयो है। जानु।